साथी हो नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। यो देखिराख्नु भएको तपाईले पहेँलो भात र जिरा, एउटा यो भुटेको भात होइन, यसलाई फ्राई राइस पनि भन्न सकिन्छ। र उ त्यो माथि देख्नुभएको गुन्द्रुक हो। यो चाहिँ आज खानामा यो परिकार बनेको छ। यो खाना हामीले पहिले चामललाई उसिन्छौँ, चामललाई भिजाउँछौँ। भिजाएर हामीले यसलाई तेल कम्तीमा लगाएपछि जिरा तड्का लगाउँछौँ र त्यो भिजेको चामललाई लगभग त्यो 1 घन्टा भिजेको चामललाई हामी हाम्रो बर्तन भाँडामा लगाएर फ्राई गरेर सेम भात तरिकाले पकाए जस्तो यसलाई गर्छौँ। तपाईँहरूले यस्तो देख्नुभएको छ कि छैन, खानुभएको छैन, कमेन्ट गर्नुहोला। यसलाई खासै हामी पूर्वेलीले चाम्रे भात भनेर भन्छौँ र कतिले यसलाई फ्राई राइस पनि भन्लान्। यसमा अन्डा पनि हाल्दा फरक पर्दैन, अरू अरू सब्जी हाल्दा पनि फरक पर्दैन, तर हामी चाहिँ यसलाई चाम्रे भन्छौँ। यो एउटा पहाडमा खेती किसान गर्दा अथवा गाईबस्तु चराउनु जाँदा चराएर आएपछि भोकाएर आएपछि खाने एउटा खाना अर्थात् खाजा चाम्रे भनिन्छ। तपाईँहरूको ठाउँमा यो छ कि छैन? हुन त यो केही वर्षदेखि लुप्त हुँदै हराउँदै गएको चिज हो यो चाम्रे। तर आज चाहिँ मेरो जहानले यो बनाएर खुवाएकी छिन्। यो खाँदामा स्वाद हुन्छ, तेलले बनेको हुन्छ, तर तेलसँग एलर्जी हुनेले खानु हुँदैन। र माथिको गुन्द्रुक भयो, हामी गुन्द्रुकमा हाम्रो प्याज, त्यसपछि अलिकति तेल अनि खोर्सानीहरू हालेर बनाइएको छ यो चाम्रे। यो हेल्थको लागि पनि राम्रै हुन्छ यो चाम्रे चाहिँ, तर खाजाको रूपमा खानुपर्ने हो, तर मैले अहिले खानाको रूपमा खाएको छु यो चाम्रे। यसलाई चाम्रे भात भनेर भनिन्छ। अब यो चाम्रे भातसँग अरू भए पनि राम्रै हुन्छ, नभए पनि ठिकै हुन्छ, सब्जी भए पनि राम्रो, नभए पनि राम्रो, तर यो चाहिँ खाने भनेको यत्तिकै हो। यो चाम्रे भातमा चाहिँ नुन र तेल हुन्छ, त्यत्तिकै नै मिठो, त्यत्तिकै मिठो। अचार पनि हुन्छ, तरकारी पनि हुन्छ, तर तरकारी चाहिँ अब बनाइएन, किनकि तरकारी र चाम्रे खाँदा अलिक स्वाद नभएको हुनाले अहिले हामीले अचारसँग खाएको छौँ, तर यो अचार पनि मिठै हुन्छ। तपाईँहरूकोमा कस्तो बन्छ यो तपाईँहरूले जानेको थियो कि थिएन, जान्नुभएको थियो कि थिएन, देख्नुभएको थियो कि थिएन, कमेन्ट गर्नुहोला भन्दै सब्सक्राइब पनि गर्नुहोस्, वाचिङ गर्नुभयो, thank you.